हेलो गाइस, दर्शन नमस्ते है। आज अरुणाचलको यो म्युजियममा आएको छौँ है। यो चाहिँ कहाँ पर्छ भने तपाईँको यो बरपिपल छेउमा हो है, आबाली। त यसमा टिकट काट्नुपर्छ है। मैले टिकट अलरेडी काटिसकेको छु। त एकजना ठुलो मान्छेको चाहिँ एकजनाको 50 गरेर रहेछ। र क्यामेराहरू केही फोटोसोटो मार्नु पऱ्यो भने एक्स्ट्रा 30 रुपिस दिनु पर्दो रहेछ। अरू बच्चा 6 इयर्सको या 9 इयर्सको छ भने तपाईँको 30 रुपिस लिँदो रहेछ बच्चाको। त हामी लगभग चारजना आएको थियौँ। चारजनामा एकजना मेरो सानो छोरा चाहिँ साह्रै सानो छ र उसको चाहिँ अब छुट दियो। र टोटल 160 रुपिस गरेर हामीहरू काटिसकेको छौँ टिकट। र तपाईँहरू हेर्न सक्नुहुन्छ यो वाच म्युजियम यस्तो छ, सुन्दर छ है। तपाईँहरू पनि कुनै दिन आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ। क्लोजिङ यो टिकट काउन्टर हो यो है, टिकट यहाँ काट्नुपर्छ। सो गाइस, यस्तो छ है यहाँको चाहिँ जग्गाहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यो उहिले पुर्खादेखिको जस्तो कि यहाँको ट्राइबलहरूको है, ट्राइबलहरूको यहाँनिर उहिले पुर्खादेखिको ट्राइबलहरूको यो जुन हतियारहरू छ, सामानहरू छ प्रयोग गर्नेहरू, मलाई पनि थाहा छैन यो के के हो होइन। यो long drum of the Nagas अरे के के हो, यो यस्तो खालको छ। यो वाका टाङ्गो के के हो, के के हो सामानको नामहरू मलाई पनि थाहा छैन है। सो गाइस हेर्नुहोस्, तपाईँहरूले पनि मनोरञ्जन लिनुहोस्, राम्रो लागेमा आएर यहाँबाट हेर्न सक्नुहुन्छ। यस्तो छ। सो मैले चाहिँ आज यहाँ बच्चाहरूलाई है, मेरो मिसेसहरूलाई यहाँनिर यतिकै देखाउनु लिएर आएको थिएँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ यो गैँडाहरू हो। अरुणाचल यो चाहिँ के हो मलाई पनि थाहा भएन है। यो चाहिँ कब्रिस्तान हो यो।
होइन,
यो कब्रिस्तान हो। अब जस्तो कि यहाँको ट्राइबलहरूको चाहिँ मतलब यसरी तलनिर यसरी मान्छे मतलब मरिसकेपछि यसरी मान्छेलाई भित्र सबै उनीहरूको जुन चाहिने सामानहरू यहाँनिर लगाएको हुन्छ। यो के हो मलाई पनि थाहा छैन है। बम्बु घरहरू।
सबै बनाइदिएको।
अब यो अरुणाचलपट्टि घुसौँ है, कस्तो रहेछ यहाँ चाहिँ। यहाँनिर पुरानो पुरानो मान्छेहरूको फोटो रहेछ है। ग्यालरी अफ the यो पुरानो पुरानो जस्तो कि यस्तो लेख्नेहरू हुन्छ नि, यो दामपत्रहरू भन्छ यसलाई। उहिले उहिले यस्तोमा लेख्थ्यो अरे।
आइज बहिनी, आइज।
जस्तो कि किताब राखेर उयो गर्ने है यो चाहिँ। पुरानो पुरानो जुन प्रयोग गर्ने डोकोहरू है, के के घुमहरू के केहरू। सृष्टि कस्तो लाग्दैछ हेरेर? हँ? सो गाइस हेर्नु सक्नुहुन्छ यहाँनिर यस्तो छ है जग्गाहरू, तपाईँहरूले पनि आएर यहाँ हेर्नु सक्नुहुन्छ। अच्छा, यो डान्सहरू, यो भिक्टोरी डान्स माथि लेखिरहेको छ। त्यो उहिलेको यो फोटोहरू है, जस्तो कि नामा नानीहरूको पहिला यसरी यस्तो घर हुन्थेछ है, यस्तो खालकोहरू है देख्न सक्नुहुन्छ फोटोमा। यो चाहिँ रियल फोटो होला, उहाँहरूको ट्रेडिसनल ड्रेसहरू यहाँ चाहिँ। यो अब उनीहरूको भाँडा बर्तनहरू, यो तीर धनुक दाउहरू।
पुरानो पत्थर हो, पत्थरमा लेखेको हो।
पत्थरमा लेखेको। यो उहिले जमानाको पैसाहरू है, हेर्न सक्नुहुन्छ। के चिज? यसो। यो ब्लक हो, यो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो प्रकारको छ। यहाँ चाहिँ ड्रेसहरू छ।
हाँ, कौन से डिस्ट्रिक्ट से आए? तेजू से आए। ओ, तेजू से आए। ओ, ठीक।
हो गया।
फर्स्ट टाइम।
यहाँ कुछ भी का ड्रेस जो नहीं रखा है ना, सिर्फ वही दूसरा ट्राइब का ही है ना?
हाँ? वो जो यहाँ में जो है, जो भी है ना, वो सब डोनेटेड वाला है।
और डोनेटेड?
ऐसा है। और जो लोग भी डोनेट करते हैं ना, उन लोग का नीचे में जो है, उन लोग का नाम लिख के रख देते हैं।
हाँ। ओ, मतलब अपना ड्रेस जो डोनेट करना बोला, अपना ड्रेस बहुत पुराना हो गया ना।
हाँ। हाँ।
अच्छा, वो ये लोग सब डोनेट किया वाला हम लोग है।
हाँ, हाँ। और कुछ भी जो पुराना सामान है ना, अगर उसको रखना चाहता है तो उसको आपका नाम में ही रख देगा वो।
हाँ।
उसले नाम भी है नीचे।
हाँ, इसलिए नाम भी है। जो जो डोनेट किया उसका नाम भी है।
साल हो गया, हम तो कभी
चाहिँ ढुङ्गाहरू रहेछ यो पुरानो पुरानो यसको होला ढुङ्गा भन्दाखेरि कोइलाहरू पनि छ। टाइम भइसकेछ गाइस बन्द गर्ने, त्यसैले गर्दाखेरि म अलिक भिडियोलाई छिटो छिटै उयो गर्दैछु है, घुराउँदैछु, तपाईँहरूलाई देखाउँदैछु अलिक छिटो छिटो गरेर। यो चाहिँ ढलहरू, यो चाहिँ एग्रिकल्चरको चिज सामानहरू रहेछ यो चाहिँ है। दाउ हतियारहरू, खुर्पीहरू, के के हो, नाम्लो ढोको नाम्लोहरू, सेफाहरू, फिसिङ सामानहरू यो रहेछ। यो चाहिँ ड्रमहरू, फोटो हेर्नुहोस् गाइस, मजाले सब गरेर राखेको छ। चाहिँ ड्रेसहरू, हतियार हेर्नु सक्नुहुन्छ। यो चाहिँ मुकुट, मास्क, म्युजिक सिस्टमहरू उहिलेको। यो चाहिँ के के हो मलाई पनि थाहा छैन यो एक्चुलीमा है। हल्का जानेकोहरू चाहिँ मैले पनि भनिदिएको छु, तपाईँहरूले आफै बुझ्ने कोसिस गर्नु। यो चाहिँ बाजाहरू, धेरै राम्रो छ। सो गाइस आजको लागि यति नै थियो है। यस्तै छ, जल्दीबाजीमा फोटो भिडियो गरेको हो, टाइम भइसकेछ। सो आजलाई यति नै, बाई बाई।